कान्ति बाल अस्पतालमा कार्यरत रहेको अवस्थामा हेर्दाखेरि मैले त्यहाँ थ्यालेसेमियाको बिरामीहरू पनि हेर्दछु र त्यो बिरामीहरू साथसाथै क्यान्सरबाट बल्झिएका बिरामीहरू त्यस्ता हेर्दाखेरि सरदर वार्षिक रूपमा 250 देखि 300 का हाराहारीमा चाहिँ बच्चाहरूलाई बोन म्यारो प्रत्यारोपणको आवश्यकता पर्दछ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
रातो रगतको कमीले गर्दाखेरि बच्चाहरू अलिक फुस्रो देखिने हुन्छ, कामहरू गर्दाखेरि पनि स्यास्या हुने, सास फेर्न अलिकति गाह्रो हुने त्यो समस्या हुनसक्छ। प्लेटलेटको कमीले गर्दाखेरि जिउमा निलो डामहरू देखिने, निलो धब्बाहरू देखिने, सँगसँगै मुखबाट गिजाबाट रगत देखिने, दिशामा रगतहरू देखिने यस्ता समस्याहरू हुन्छन्। र अर्को भनेको लामो समयसम्म ज्वरो आइराख्ने, जिउमा विभिन्न ठाउँमा ग्रन्थीहरू देखिने, त्यसका साथसाथै कलेजो सुन्निने, फियो सुन्निने जस्ता समस्याहरू हुन सक्छन्। र यस समस्याहरू भइसकेपछि हामीले सामान्य जाँच गरेर हेर्दाखेरि पनि त्यसमा रगतको मात्रा कमी भनेर रिपोर्टरले देखाउँछ र त्यो देखाइसकेपछि त्यो के कारणले भयो भनेर हामीले बोन म्यारोको जाँच गरेर हेर्छौँ।
बोन म्यारो प्रत्यारोपण भनेको के हो?
बोन म्यारो प्रत्यारोपण भनेको जुन हामीलाई बोलीचालीको भाषामा रक्तमासी पनि भनेर भन्छौँ, हड्डीको बिचमा रहने यो रगतहरू सबै बन्ने एउटा ठाउँ छ जसलाई हामी बोन म्यारो भन्छौँ। र विभिन्न कारणले गर्दाखेरि यो बोन म्यारोले काम गर्न सकेन अथवा यसमा केही समस्याहरू त्रुटिहरू भएर जीव कसैको पनि शरीरमा अरू समस्याहरू भयो भने पनि त्यसको निराकरणको लागि चाहिँ बोन म्यारोलाई नै फेर्ने र एकजना व्यक्तिको बोन म्यारोलाई त्यसलाई दबाएर राख्ने र त्यसको सट्टामा अर्को व्यक्तिको बोन म्यारो प्रत्यारोपण गर्ने नै बोन म्यारो प्रत्यारोपण हो।
कस्तो अवस्थामा यो गर्नुपर्छ?
अब बोन म्यारो प्रत्यारोपण गर्ने एक त क्यान्सरजन्य बिमारीहरूमा गरिन्छ र अर्को भनेको क्यान्सर बाहेकका बिमारीहरूमा गरिन्छ। क्यान्सरजन्य बिमारीहरूको कुरा गर्दाखेरि सामान्यतया सबै क्यान्सरहरूमा चाहिँ बोन म्यारो प्रत्यारोपण चाहिँदैन, तर एकपटक हामीले उसलाई केमोथेरापी अथवा रेडियोथेरापी जुन सेकाइ भन्छौँ जस्ता पद्धतिहरूबाट उपचार गरिराख्यौँ, त्यति उपचार गर्दा गर्दै पनि सबै क्यान्सर रोगहरू निको हुँदैनन् र निको नभइसकेको अवस्थामा त्यो क्यान्सरहरू फेरि बल्झिन गयो अथवा जुन हामीले पहिले दिइराखेका अपनाउने पद्धतिहरू छन् त्यो पद्धतिहरू केमोथेरापी, रेडियोथेरापी, अपरेसन जस्ता पद्धतिहरूले काम गरेन भने त्योभन्दा माथिल्लो उपचार पद्धति भनेको बोन म्यारो प्रत्यारोपण हो। जस्तै हामीले ब्लड क्यान्सर भनेर भन्छौँ, ब्लड क्यान्सरमा पनि यदि बल्झियो भने त्यसमा प्रत्यारोपण गर्नुपर्यो। न्युरोब्लास्टोमा जुन स्नायुतन्तु ग्रन्थीहरूको क्यान्सर हुन्छ त्यसमा पनि गर्न सकियो। ब्रेन ट्युमरहरूमा पनि हामी गर्न सक्छौँ। यी भए सँगसाथै अरू हजकिन्स लिम्फोमा भनेर भन्छौँ हामी, ग्रन्थीहरूको क्यान्सर, यी पनि बल्झिएको अवस्थामा चाहिँ हामी बोन म्यारो प्रत्यारोपण गर्छौँ। र बोन म्यारो प्रत्यारोपणको अर्को पाटो भनेको क्यान्सर बाहेकका अन्य बिमारीहरू र त्यसमध्ये सबैभन्दा धेरै भनेको एउटा हामीले जुन सुनि नै राखेका छौँ जुन थ्यालेसेमिया भनेर भन्छौँ। थ्यालेसेमियाको बिरामीहरूलाई उसको रगतमासीबाट बनिराखेको रगत जुन हुन्छ त्यो छिटो टुक्रा पर्ने समस्या भइराखेको हुन्छ। त्यसकारण उसलाई टुक्रा परिरहेको अवस्थामा उसलाई हामीले बारम्बार रगत दिइराख्नुपर्ने हुन्छ। तर जुन हामी रगत दिइराखेका हुन्छौँ यो भनेको चाहिँ रोगको समाधान होइन, यो भनेको बच्चालाई सजिलो गराउने उपाय मात्रै हो। यसको डेफिनेटिभ उपचार भनेको बोन म्यारो ट्रान्सप्लान्ट अथवा बोन म्यारो प्रत्यारोपण नै हो। त्यो बाहेक अरू विभिन्न वंशानुगत कारणहरू हुन्छन् जसले गर्दाखेरि बोन म्यारोले काम गर्न सक्दैन। यसले बनाउने जुन रातो रगत, पहेँलो रगत, सेतो रगत, जुनलाई आरबिसी, प्लेटलेट, डब्लुबिसी भनेर भन्छौँ, यस्ता रगतहरूका तत्त्वहरू चाहिँ बोन म्यारोबाट बन्न सकिराखेको छैनन् भने त्यस्तो अवस्थामा पनि हामी यसलाई ट्रान्सप्लान्ट गर्न सक्छौँ। र यी सँगसँगै अरू वंशानुगत कारणहरू हुन्छन् जसलाई हामी इन्जाइम डिसअर्डर भनेर भन्ने हुन्छ हो। यस्ता विभिन्न इन्जाइम डिसअर्डरहरूमा पनि बोन म्यारो प्रत्यारोपणको आवश्यकता पर्दछ।
बोन म्यारोको समस्या भएको कसरी थाहा हुन्छ?
अब बोन म्यारोको समस्या भएको हेर्दाखेरि बच्चालाई अथवा वयस्कहरूमा पनि सुरुमा हेर्दाखेरि अघि मैले भने जस्तो रातो रगतको कमीले गर्दाखेरि बच्चाहरू अलिक फुस्रो देखिने हुन्छ, कामहरू गर्दाखेरि पनि स्यास्या हुने, सास फेर्न अलिकति गाह्रो हुने त्यो समस्या हुनसक्छ। प्लेटलेटको कमीले गर्दाखेरि जिउमा निलो डामहरू देखिने, निलो धब्बाहरू देखिने, सँगसँगै मुखबाट गिजाबाट रगत देखिने, दिशामा रगतहरू देखिने यस्ता समस्याहरू हुन्छन्। र अर्को भनेको लामो समयसम्म ज्वरो आइराख्ने, जिउमा विभिन्न ठाउँमा ग्रन्थीहरू देखिने, त्यसका साथसाथै कलेजो सुन्निने, फियो सुन्निने जस्ता समस्याहरू हुन सक्छन्। र यस समस्याहरू भइसकेपछि हामीले सामान्य जाँच गरेर हेर्दाखेरि पनि त्यसमा रगतको मात्रा कमी भनेर रिपोर्टरले देखाउँछ र त्यो देखाइसकेपछि त्यो के कारणले भयो भनेर हामीले बोन म्यारोको जाँच गरेर हेर्छौँ।
र यो बोन म्यारोको जाँच गरेर हेरिसकेपछि त्यसको बायोप्सीमा बोन म्यारोबाट चाहिँ काम राम्रोसँग भइराखेको छैन भन्ने समस्याहरू देखिन्छ र त्यो भएपछि ए बोन म्यारोले काम गरेन भन्ने कुरा थाहा हुन्छ।
बोन म्यारो प्रत्यारोपणको लागि नेपालमा उपचारको व्यवस्था कस्तो छ?
बोन म्यारो प्रत्यारोपणको लागि अहिले कुनै पनि हामीसँग सबभन्दा प्रथम त कुरा गर्दाखेरि निर्देशिकाको नै अभाव छ। सबैभन्दा पहिले यो बोन म्यारो प्रत्यारोपण सरकारी तौरबाट पनि अलिकति ओझेलमा परेको छ। जस्तै विभिन्न अन्य बिमारीहरूको लागि सरकारले विभिन्न सहुलियत दिइराखेको छ, उनीहरूलाई प्रायोरिटीमा राखिराखेको छ। तर त्यस्तो बिमारीहरूलाई ट्रान्सप्लान्ट चाहियो भने पनि उसको लागि जुन ट्रान्सप्लान्ट चाहिन्छ, बोन म्यारो प्रत्यारोपण सेवा चाहिन्छ, त्यसको लागि भने सरकारी तौरबाट खासै कुनै पनि पहल भएको छैन। सबभन्दा पहिले त बोन म्यारो कसरी प्रत्यारोपण गर्ने, यसलाई नियमाङ्कन कसरी गर्ने भनेर एउटा निर्देशिकाको आवश्यकता छ र यो निर्देशिका अहिलेसम्म बनिसकेको छैन। र एउटा कुरा के बुझ्नु जरुरी छ भने यो चाहिँ मानव अङ्ग प्रत्यारोपण भन्दा बेग्लै हो, यसलाई चाहिँ रक्त सञ्चार अन्तर्गत राखिने गरेछ, यो अन्तर्राष्ट्रिय मान्यता नै हो। त्यसकारण जुन यो मानव प्रत्यारोपणको नियमावली छ यसले चाहिँ बोन म्यारो प्रत्यारोपणलाई समेट्दैन। त्यसकारण यसको लागि छुट्टै नै एउटा नियमावली चाहिँदछ र त्यो नियमावली भइसकेपछि त्यसको आधारमा चाहिँ हामीले कसरी कस्तो कस्तो सेन्टरहरूमा गर्ने, कस्तो कस्तो अवस्थामा प्रत्यारोपण गर्ने भनेर गर्न सक्छौँ। त्यो सँगसँगै जुन हामीलाई आवश्यक जनशक्तिहरू छ, जनशक्तिहरू सबै एकै अस्पतालमा हुनलाई अलिकति कठिन छ। सबैलाई एकै ठाउँमा समेटेर उनीहरूसँग सबैको यस सम्बन्धी डाक्टर साहबहरू हुनुहुन्छ। जस्तै ट्रान्सप्लान्टको लागि, प्रत्यारोपणको लागि फिजिसियन डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। त्यसपछि त्यसैको लागि ट्रान्सफ्युजन स्पेसलिस्ट भन्छ, जुन रक्त पदार्थ छ यसको लागि एकजना विशेषज्ञ डाक्टर साहबहरूको आवश्यकता छ। त्यस सँगसँगै यस सम्बन्धी प्याथोलोजिस्ट डाक्टर साहबहरूको आवश्यकता पर्दछ। यो सबै जनशक्ति नेपालमा रहेको छ, तर अलिकति छरिएर रहेको अवस्थामा यो सबैलाई एकै ठाउँमा ल्याएर ट्रान्सप्लान्टको सुविधा चाहिँ अलिकति बढाउनु पर्ने देखिन्छ। साथसाथै अहिले भइरहेका जुन ल्याबहरू छन्, प्रयोगशालाहरू छन्, त्यो प्रयोगशालामा पनि यो ट्रान्सप्लान्टको लागि, प्रत्यारोपणको लागि आवश्यकता पर्ने सम्पूर्ण जाँचहरूको व्यवस्था गर्नुपर्ने अलिकति जरुरी देखिन्छ।
भनेको सरकारी निर्देशिकाको अभावमै यसको उपचार हुन सकेको छैन अथवा उपचार केन्द्र खुल्न सकेका छैन।
उपचार केन्द्र खुल्नुको लागि सबभन्दा पहिलो मैले देखेको सबैभन्दा पहिलो खुड्किलो नै सरकारी नियमावली हो। किनभने हामी सबै एथिक्सको अन्तर्गत रहेर हामी डाक्टरहरू सम्पूर्ण स्वास्थ्यकर्मीले काम गर्नेछौँ र त्यो टेक्निक के हो त, त्यो के आधार हो त, कुनै पनि एउटा प्रत्यारोपण केन्द्र खुल्नु पर्यो भने त्यसको लागि पहिले नियमावली आवश्यकता हुन्छ र त्यो खुलिसकेपछि पनि सरकारले त्यसको पनि त्यसको क्वालिटी कस्तो छ है, तर त्यसले कसरी काम गरिरहेको छ भनेर त्यसलाई हेर्ने एउटा कुनै संस्था चाहियो, सरकारी नियमाङ्कन गर्ने कुनै एउटा संस्था चाहियो र त्यो अहिले सुनिश्चित भइसकेको छैन। र तर पनि अहिले कस्तो छ त भन्दाखेरि हेर्दाखेरि विभिन्न कारणले जस्तै क्यान्सर अथवा अन्य कारणले गर्दाखेरि बोन म्यारो प्रत्यारोपण गर्नुपर्ने भएका मानिसहरू चाहिँ एक त जो बाहिर जान सक्दैनन् उनीहरू यही नै निकै नै पीडादायी जीवन बिताउनु परिरहेको छ र अन्तमा गएर उनीहरूले बाँच्न सक्ने अवस्था नै छैन। र अर्को भनेको जो अलिकति पैसा तिर्न सक्ने हुनेछ उहाँहरू चाहिँ विभिन्न तरिकाबाट ऋण काटेर विदेश गएर त्यसपछि उपचार गराइराख्नु भएको छ र यसरी विदेश गएर उपचार गराउनु पनि निकै महँगो छ र धेरैजना बिरामीहरूले चाहिँ निकै नै ऋण काटेर गरिराख्नु भएको छ र उपचार गरेर आइसकेपछि पनि उहाँलाई आर्थिक जो त्यो ऋण तिर्न नै निकै समस्या परिराखेको छ। त्यसकारण यदि हामीहरूमा नै यस्ता प्रत्यारोपण केन्द्रहरू भयो भने उनीहरूलाई निकै नै हामी सस्तोमा पनि उपचार दिन सक्छौँ यहाँ र सस्तोमा दिन सक्छौँ र अन्तर्राष्ट्रिय स्तरकै पनि हामी उपचार दिन सक्छौँ।
कति बालबालिकालाई यस्तो समस्या हुन्छ? कुनै त्यस्तो अनुमान अथवा त्यस्तो अनुसन्धान केही छ?
अब यो सम्बन्धी मैले भनिहालेँ, धेरै नै अनुसन्धानहरूको कमी छ है, यस सम्बन्धी अनुसन्धानको कमी छ। तर पनि एउटा कान्ति बाल अस्पतालमा कार्यरत रहेको अवस्थामा हेर्दाखेरि मैले त्यहाँ थ्यालेसेमियाको बिरामीहरू पनि हेर्दछु र त्यो बिरामीहरू साथसाथै क्यान्सरबाट बल्झिएका बिरामीहरू त्यस्ता हेर्दाखेरि सरदर वार्षिक रूपमा 250 देखि 300 का हाराहारीमा चाहिँ बच्चाहरूलाई बोन म्यारो प्रत्यारोपणको आवश्यकता पर्दछ।
उनीहरूको उपचार यहाँ सम्भव छैन।
उनीहरूको लागि बोन म्यारो प्रत्यारोपण बिना यदि हामीले अरू सपोर्टिभ केयरहरू मात्रै गऱ्यौँ भने उसको जीवनलाई अलिकति केही लम्ब्याउन सकिएला, तर उसको रोगको निराकरण गर्न, रोगको निको गर्नलाई चाहिँ सम्भव छैन।
बालबालिकाको बोन म्यारो प्रत्यारोपण मात्रै नेपालमा नहुने हो कि अरू उमेर समूहको चाहिँ के छ?
अब यसमा बालबालिकाको लागि भनेर बोन म्यारो प्रत्यारोपणको लागि कुनै पनि केन्द्रहरू स्थापित भएका छैनन्। त्यो बाहेक बाहिर अरूहरू वयस्कहरूको लागि चाहिँ अलिअलि सुरु भएको छ।
यो सेवा नहुँदा कस्तो खालको अप्ठ्यारो परेको छ त?
अब यस समस्या हुँदाखेरि अब हामीले जुन रोगको एक त पहिचान गर्छौँ र विभिन्न कारणले गर्दाखेरि आइपरेका समस्याहरू लिएर आएका बच्चाहरूमा रगतको समस्याहरू अथवा क्यान्सर दोहोरिएर आएका समस्याहरूको बच्चाहरूमा हामीले चाहिँ यो रोग छ है भनेर हामीले गर्छौँ। त्यो गरिसकेपछि यसको अब पुरा निराकरण गर्नको लागि त हामीले के चाहियो भन्दाखेरि ट्रान्सप्लान्ट नै चाहियो भनेर भन्छौँ। तर त्यो सुविधा नभइसकेको अवस्थामा हामीले उनीहरूलाई बारम्बार बोलाएर अस्पतालमा बोलाउने, उहाँहरूलाई चाहिँ आवश्यकता अनुसार रगत चढाइराख्ने त्यो मात्रै गर्न सक्छौँ। जस्तै थ्यालेसेमियाकै उदाहरण लिउँ, थ्यालेसेमियाका बच्चाहरू धेरै नै छन् जो रगत चढाइराखेका छन् र धेरै मात्रामा रगत चढाइराख्दाखेरि उनीहरूमा रगतकै कारणले गर्दा आइरनको बढी भएको हुन्छ र आइरन बढी भएपछि उनीलाई आइरन कम गर्नको लागि त्यसको लागि पनि फेरि औषधि दिनुपर्ने हुन्छ। तर यति हुँदाहुँदै पनि बच्चाहरूको रोगको चाहिँ निर्मूलीकरण चाहिँ भएन। यो भनेको एक थामथुम पार्ने उपाय मात्रै हो, उसको जीवन चाहिँ लम्बाउने मात्रै हो। तर पनि हामीले यदि त्यो सट्टामा उसलाई चाहिँ ट्रान्सप्लान्ट गर्न सक्यौँ, अझ बच्चाहरूलाई 4-5 वर्षको कलिलो उमेरमा नै हामीले बोन म्यारो प्रत्यारोपण गर्न सक्यौँ भने उनीहरू जिन्दगीभर उनीहरूलाई रगत पनि चढाउनु पर्दैन। त्यो भएपछि आइरनको बढी भएको कारणले हुने कम्प्लिकेसन्सहरू त्यस्तो पनि देखिँदैन। भनेपछि लगभग नर्मल जीवनयापन गर्न उनीहरूले पाउँछन् यदि हामीले बोन म्यारो प्रत्यारोपण गऱ्यौँ भने। तर त्यो नभएको अवस्थामा चाहिँ उनीहरू हप्ता 2 हप्ता 3 हप्ता त्यस्तोमा लगातार रूपमा रगत चढाउन आइराख्नु परेको छ र यति गर्दा गर्दै पनि उनीहरूको नर्मल जीवनयापन चाहिँ कठिन छ।
बोन म्यारोमा समस्या आउनुको कारण अथवा त्योबाट जोगिने उपाय त्यस्तो केही छ?
अब यसबाट भन्दाखेरि जुन अब क्यान्सर एक त प्रमुख कारण भनेको क्यान्सर बल्झिने समस्या हो, त्यसमा चाहिँ हामीले यो सबै ठाउँमा बल्झिन्छ, यो नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि 10 देखि 15% क्यान्सरका पेसेन्टहरू बल्झिन्छन्। सबैको पहिलो चरणकै उपचारमा चाहिँ निको हुँदैन। त्यसकारण त्यस्तो बच्चाहरूलाई बाहिर पनि उहाँहरूले के गर्नुहुन्छ, बोन म्यारो प्रत्यारोपणै गर्नुहुन्छ।
अथवा त्यो समस्या आउनै नदिने त्यस्तो कुनै जोगिने उपाय?
अब यो समस्याहरू प्रायः जसो वंशानुगत हुन्छन्, क्यान्सरजन्य हुन्छन् र यस्ता समस्याहरू जोगिन उपाय भनेको चाहिँ खासै हुँदैन।
उपचार नै हो।
यसको समयमा नै रोगको पहिचान गर्ने र सकेसम्म छिटो यसको उपचार गर्ने, बोन म्यारो प्रत्यारोपण गर्ने, त्यो नै सबभन्दा उत्तम उपाय हो।
बोन म्यारो प्रत्यारोपण गरिसकेपछि समस्या समाधान हुन्छ?
यो बोन म्यारो प्रत्यारोपण गरिसकेपछि मैले अघि जुन भनेका बिमारीहरू छन् उनीहरूमा चाहिँ त्यसपछि रगतहरू, जस्तै थ्यालेसेमियाको पेसेन्टको कुरा गरौँ भने उनीहरूलाई रगतहरू चढाइराख्नुपर्ने समस्या हुँदैन, उनीहरूको जुन शारीरिक विकास नहुने समस्या हुन्छ त्यस्ता समस्याहरू हुँदैन, उसको मुटुमा हुने समस्याहरू, त्यस्ता समस्याहरू सबै हराएर नै जान्छन्।